फौजद्वारा सबै दिशाबाट युक्राइनमा हमला। रुससँग बेलारुसमा वार्ता गर्न मानेन युक्राइन। जनताप्रति भ्रम, पार्टी र कार्यकर्ताप्रति धोका, राष्ट्रिय स्वाधीनताको अपमान र देशसित गद्दार गर्दै अन्तत एमसीसी पास गरेरै छाडे। देशैभरि एमसीसीको विरोध, उपत्यकामा सवारी साधन तोडफोड। हिजो एमसीसी पास गरेपछि राजधानीमा बल्यो आगो, बन्यो रणमैदान काठमाडौँ। बालुवाटारदेखि संसद भवन पुरै प्रदर्शनकारीले गरे घेराउ। संसद भवन अगाडि भेटियो नो एमसीसी लेखिएको बम। देशप्रति गद्दार गरेपछि बच्नका लागि प्रचण्डको 5 बुँदे स्पष्टीकरण। एमसीसी पास भएपछि नेपालसँगको सम्बन्ध झनै बलियो बन्यो अमेरिका। फागुन 15 गते एक अन्धकार दिनमा दर्ज भएको प्रदर्शनकारीको दावी। एमसीसीको एफेक्ट माओवादी छोड्नेको लहर चलेपछि विशेष सम्बोधन गर्दै प्रचण्ड।
दर्शकवृन्द नमस्कार, तपाईहरूलाई स्वागत छ हाम्रो च्यानल ऱ्यापिड खबरमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि आज विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला र साथै हाम्रो मेहनतको लागि एउटा लाइक गर्न नभुल्नुहोला।
अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता संसदबाट पारित गर्ने निर्णयप्रति चौतर्फी आलोचना भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 5 बुँदे स्पष्टीकरण दिएका छन्। पार्टीभित्रबाट समेत विरोध भएपछि उनले 5 बुँदे स्पष्टीकरण दिँदै व्याख्यात्मक घोषणा सही कदम भएको बताएका हुन्। व्याख्यात्मक घोषणासँगै एमसीसी पारित गर्न लागि बताउँदै प्रचण्डले अब गलत व्याख्या गर्न आवश्यक नरहेको बताए। प्रचण्डले भने, हाम्रो पार्टी र नेतृत्वले लिएको पछिल्लो निर्मम निर्णय सही छ। हामीले गरेको अनुमानभन्दा धेरै माथिबाट व्याख्यात्मक प्रस्ताव तयार भएको छ। यसबाट उत्पन्न दर्जनौं प्रश्नहरूको जवाफ दिन हामी तयार हुनेछौँ। व्याख्यात्मक टिप्पणी प्रचार गरिएको जस्तो एकतर्फी होइन, त्यसका लागि प्रतीक्षा गरौं, नेतृत्वप्रति विश्वास गरौं। सबै प्रक्रियाबाट पारित दस्तावेज अस्वीकार गरे नेपालको तर्फबाट एकतर्फी सम्झौता भङ्ग भएको घोषणा गर्न सक्ने उल्लेख गर्दै प्रचण्डले सरकार, सदन र सडकको संघर्षको एकीकृत बलबाट यो उपलब्धि प्राप्त भएको र यो सामान्य व्याख्यात्मक टिप्पणी मात्र नभई परिमार्जित नै भएको दावी गरेको बताएका छन्। काठमाडौँको नयाँ बानेश्वर स्थित संसद भवन अगाडि नो एमसीसी लेखिएको शंकास्पद कुकर भेटिएको छ। संसद भवनको सिधा अगाडि सडकको बीच भागमा तारले बेरेको अवस्थामा नो एमसीसी लेखिएको प्रेसर कुकर भेटिएको हो। अहिले त्यस क्षेत्रमा नेपाल प्रहरी सहित सशस्त्र प्रहरीले सुरक्षा निगरानी बढाइरहेको छ। कुकरमा बम भए नभएको पहिचान गरी निष्क्रिय पार्नका लागि प्रहरीले नेपाली सेनाको बम डिस्पोजल टोलीलाई खबर गरेको जनाइएको छ। माओवादी कम्युनिस्ट पार्टीका संरक्षक गोपाल किराँतीले फागुन 15 गतेको दिनलाई एक अन्धकार दिनका रूपमा टिप्पणी गरेका छन्। सोमबार विज्ञप्ति मार्फत किराँतीले आइतबारको प्रतिनिधि सभाबाट पारित भएको अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौताको विरोध गर्दै यस्तो टिप्पणी गरेका हुन्। फागुन 15 गते नेपालको इतिहासमा दोस्रो सुगौली सन्धि थोपरिएको एक अन्धकार दिनमा दर्ज भएको छ। यस दिन साम्राज्यवादी इन्डो पेसिफिक सैन्य रणनीतिको एमसीसी सम्झौता संसदद्वारा अनुमोदन गरेर घोषित दलाल पुँजीवादी कांग्रेसको नेतृत्वमा खुलेआम देशद्रोहीको अपराध गरियो, उनले विज्ञप्तिमा भनेका छन्। एमाले गुटको सरकारले संसदमा पुर्याएको त्यस सम्झौतालाई तथाकथित व्याख्यात्मक टिप्पणीको प्रपञ्चद्वारा अनुमोदन गराउने मतियार प्रचण्ड र माधव कुमार नेपाल बनेका छन्। अपार देशभक्त जनमत, बौद्धिक वर्ग र केही सांसदहरूको सशक्त आपत्तिलाई कुल्चिँदै एमसीसी सम्झौता अनुमोदन गर्न सांसद सर्वाङ्ग देशद्रोही संसदमा परिणत भएको छ। उनले आफ्नो पार्टीले उठाएको देशभक्तपूर्ण समाजवादी गणराज्यको आन्दोलन अब नेपाली क्रान्तिको ठोस कार्यभार बन्न आएको पनि जिकिर गरेका छन्। उनले अमेरिकाको हस्तक्षेप विरुद्ध गम्भीर प्रतिक्रिया जनाएको चीनलाई धन्यवाद समेत दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विशेष सम्बोधन गर्ने भएका छन्। उनले आज दिउँसो 3 बजे खुमलटारमा पत्रकार सम्मेलन गरेर पछिल्लो राजनीतिक घटनाक्रमबारे विशेष सम्बोधन गर्ने भएका हुन्। अमेरिकी सहयोग परियोजना एमसीसी बारेको व्याख्यात्मक घोषणा स्वीकार गर्ने निर्णयपछि पार्टीभित्रै समीकरण मिलाउन प्रचण्डलाई सकस परेको छ। आइतबार बसेको पार्टीको केन्द्रीय कार्यालयको विस्तारित बैठकले एमसीसी स्वीकार गर्ने निर्णय गर्दा पार्टीका नेता नारायण काजी श्रेष्ठ सहितका आधा दर्जन नेताहरूले चर्को असन्तुष्टि जनाएका छन्। साथै माओवादीको सहयोगमा एमसीसी संसदबाट पारित भएपछि हजारौं कार्यकर्ताले पार्टी परित्याग गरेका छन्। यस्तो पृष्ठभूमिमा एमसीसी बारे स्पष्ट पार्न प्रचण्डले पत्रकार सम्मेलन राखेको बताइएको छ। माओवादी केन्द्रको सचिवालयले एमसीसी लगायत विकसित राजनीतिक घटनाक्रमबारे अध्यक्ष प्रचण्डले विशेष सम्बोधन गर्ने जानकारी दिएको हो। प्रचण्डका स्वकीय सचिव गंगा दाहालले सतहका घटनालाई हेरेर गहिराईमा पुग्न नसकिने भन्दै एमसीसी पास गरेर राजनीतिक दुर्घटनाबाट बचिएको बताएका। नेपाली कांग्रेसका नेता मिलेन्द्र रिजालले नारा लगाएर मात्र लोकतन्त्रको रक्षा नहुने बताएका छन्। उनले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई खराब राजनीति नगर्न आग्रह गरे। 14 जना सांसदको पद खारेज नगरेसम्म एमसीसी सहभागी हुन सक्दिन भन्नु राम्रो राजनीति भएन, यस्तो राजनीति नगर्नुहोस् उनले भने। उनले प्रधानमन्त्री शेरबहादुर देउवाले जति लचकता अपनाए पनि एमाले सांसद अवरोध हटाउन नमानेको आरोप लगाए। उनले एमसीसीको विषयमा जति प्रचार गरिरहेका छन् ती सबै बेकारको भएको बताए। एमसीसी सम्झौता नेपालमा मात्र होइन, विश्वका धेरै देशहरूले सम्झौता गरेका छन्। एमसीसी आयो भने अमेरिकी कानून लागू हुन्छ, यो राष्ट्रघाती सम्झौता हो भन्नु बेकारको कुरा हो उनले भने। उनले यो सब जुगाको लडाई भएको बताए। कोही पनि आफ्नो जुगा निचा तल गर्न नमानेको आरोप लगाए। उनले अमेरिकी अनुदान एमसीसी जस्तै चीन र भारतबाट पनि यस्ता अनुदानहरू ल्याउनु पर्ने बताए। चीन र भारतको सहायता पनि लिउँ, अमेरिकाबाट मिल्छ भने उनीहरूबाट पनि लिउँ, नेपाललाई पराय स्टेट नबनाऊ उनले भने। रुसी फौजद्वारा सबै दिशाबाट युक्राइनमा हमला। रुससँग बेलारुसमा वार्ता गर्न मानेन युक्राइन। जनताप्रति भ्रम, पार्टी र कार्यकर्ताप्रति धोका, राष्ट्रिय स्वाधीनताको अपमान र देशसित गद्दार गर्दै अन्तत एमसीसी पास गरेरै छाडे। देशैभरि एमसीसीको विरोध, उपत्यकामा सवारी साधन तोडफोड। हिजो एमसीसी पास गरेपछि राजधानीमा बल्यो आगो, बन्यो रणमैदान काठमाडौँ। बालुवाटारदेखि संसद भवन पुरै प्रदर्शनकारीले गरे घेराउ। संसद भवन अगाडि भेटियो नो एमसीसी लेखिएको बम। देशप्रति गद्दार गरेपछि बच्नका लागि प्रचण्डको 5 बुँदे स्पष्टीकरण। एमसीसी पास भएपछि नेपालसँगको सम्बन्ध झनै बलियो बन्यो अमेरिका। फागुन 15 गते एक अन्धकार दिनमा दर्ज भएको प्रदर्शनकारीको दावी। एमसीसीको एफेक्ट माओवादी छोड्नेको लहर चलेपछि विशेष सम्बोधन गर्दै प्रचण्ड।